साथीहरू गुड मर्निङ, टासी डेली, शुभ बिहानी।
त्यसले
बिहानको चियाको टाइम भएको छ हाम्रो। तपाईँहरूले पनि लिनु भएको छ कि भएको छैन? एकदम जाडोको समय होइन, यस्तो जाडो बढिरहेछ नि त। अनि यो अवगाड चाहिँ मैले किन देखाएँ भन्दाखेरि यो चाहिँ बिन्ता बहिनीले पठाइदिएको, दुईटा पठायो, एउटा हामी यहाँ बनाएर खाँदैछु, यो एउटा हो। यति ठुल्ठुलो फर्सीको कैँडा जत्रो, तर एकदम मिठो पनि रहेछ कि होइन, मिठो र नमिठो खाले हुन्छ अरे, खै आफूलाई त थाहा छैन।
मिठो छ, मिठो
यो चाहिँ एकदम मिठो खाले छ भन्दै आज मेरो बुढोले चाहिँ बिहानको खाजामा चाहिँ ब्रेड र अवगाडा अनि एउटा लोकल अन्डा अनि यतापट्टि चियामा चाहिँ तर पनि लागिसकेको छ भन्दै अब एकदम जाडोको समय हामी तातो तातो चिया लिन्छु।
चिया। ल सुरु है चिया।
चिया गर्नु पर्यो, हेर्नु न बाफ निस्किँदैछ अरे। ल लिएँ है त साथीहरू, तपाईँहरू पनि लिनु होला।
ल
वा मिठो चिया चाहिँ भन्नै पर्दैन, मिठो बनाउँछ। म पहिला यो खान्छु।
है,
अब यति खाएपछि खाना चाहिँ ढिलो हुन्छ। आज एकदम जाडोको समय भएको भएर, के अरे समय भन्दा नि आज चाहिँ बढी जाडो छ नि त है। जाडो भएको भएर मैले चाहिँ उता लिली बहिनीलाई पनि एकदमै ढेँडो मनपर्ने भएको भएर मलाई पनि मनपर्ने, अनि लिली बहिनीको बुढाबुढीलाई आज मैले बिहानको खानामा चाहिँ ढेँडो खान बोलाएको छु, सेतो मकैको पिठोको ढेँडो खान बोलाएको छु। हामी थोरै भेटघाट भएर खाना खाएको पनि म देखाउने छु भन्दै अब म चाहिँ यो खाना लिन्छु। मिठो, बाहिर हावा चलिरहेको जाडो, कस्तो मिठो हुँदो रहेछ नि अब गाडो त।
जोडेर खाइदिनु पऱ्यो है।
प्याज नुन सबै राख्यो है। अब गाडोमा हरियो खोर्सानी प्याज नुन राखेर पेस्ट बनाएर कि पेस्ट नै भन्छ नि होइन, कस्तो मिठो हुँदो रहेछ कि त्यसै उ गरेर खानुभन्दा जस प्याज स्याज यसो नुन सुन मिसायो भने चाहिँ झनै मिठो हुँदो रहेछ। यसमा चाहिँ लोकल अन्डा राखेको एउटा, धेरै भयो क्या खाजा त। आजको हाम्रो बिहानको खाजा पनि खाएर सकियो। हेर्नु न साथीहरू, आज एकदम जाडो छ, बादल लागेको छ। हिजो पनि एकदम हावाहरू चलिरहेको थियो, बेलुका चिसो हावा चलेको, कतै हिउँ पर्यो होला सायद, पानी पनि पर्यो होला जस्तो लागेको थियो हिजोको मौसम के अरे हेर्दाखेरि त। आज पनि यसरी नै हो, हावाहरू चलिरहेको छ। आज एकदम जाडो छ, पुस जनाएको जस्तै छ। पुस लाग्यो नि त, पुस जनाएको जस्तै छ। पुस फासफुस भन्छ, अब यसरी नै फासफुस भएर जाने हो भन्दै अब म भित्र किचनतर्फ लाग्नु पर्यो। आज हाम्रो बिहानको खाना एकदम जाडोको मौसम छ, चिसो चिसो जाडोमा अब ढेँडो खाउँ भनेर मैले चाहिँ सेतो मकैको ढेँडो ओढालेछु। अनि मेरो सोल्टी हिरो बहिनीलाई पनि बोलाएको कि सँगै बसेर खाऊँ न आज तातो तातो ढेँडो भनेर। मेरो सोल्टी
धन्यवाद।
र अनि यता बहिनी,
टासी दिले नमस्ते।
ल यतापट्टि बहिनी, यतापट्टि मेरो हिरो, यतापट्टि मेरो भाइ।
नमस्कार।
ल ल खानाहरू अब के कस्तो छ लिनु है, मिठो नमिठो जे जस्तो भए पनि मिठो गरेर लिनु होला।
ल
अब ढेँडो मिठो हुन्छ, त्यही
जाडोमा ढेँडो
ल सुरु गरौँ है।
पनि सेतो मकैको ढेँडो। ल ल हस् हस्, ल खानु खानु, ल खानु। खोर्सानीहरू केही चाहियो भने भन्नु है।
खुर्सानी ल्याउनु न।
खोर्सानी खाने? ल म खोर्सानी लिएर आउँछु है त। यो हाम्रो यहीँ बारीमै हो क्या।
हो,
हजुर, ऊ खायो खोर्सानी ड्रममा रोपेको।
बारीमा र ड्रममा
मैले 2 किलो भन्दा बेसी बनायो होला, फ्रोजनमा राखेर खायो।
त्यो खुर्सानी त फेरि एकचोटि रातो बनाएर टिप्ने बित्तिकै फेरि फलिहाल्यो है।
फेरि फलि, अहिले फेरि यो दोस्रो लोट हो नि त।
त्यहाँबाट त्यो टिप्ने बित्तिकै फेरि फलिहाल्यो कि।
दोस्रो लोट हो नि त यो।
मल जलको मजाले फल्छ यो।
त्यो ठुलो ड्रममा त मजाले हाल्न पाइयो नि त मलजल त, अनि मजाले फलेछ। पोखरा मामा घरबाट लिएर आएको यो जेठा बुढा चामलको माम हो। कस्तो छ ल खाऊ त, हामीले त खाइसक्यो, मिठो छ।
एकदम।
जेठा बुढाको चामल मिठो, यस्तो स्वादिलो, टेस्टी दिदी।
मिक्स गरेको होइन।
टेस्टी दिदी होइन, टेस्टी रहेछ भात भन्दा।
अब यो तरकारी खाँदा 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 ठाउँमै हुन्छ।
बाबा
खाउ न हौ, बिस्तारै खाऊ। भाइले चाहिँ कति छिटो खाइसकेछ त।
मैले चाहिँ अब म काममा जाने भयो छिटो छिटो खाएँ। अब दिदीहरू यताउता बसेर खानु होला राम्रोसँग है।
ल ल ल ल खाना पनि खाएर सक्नुभयो। भाइ त अब गइसक्यो काममा। अनि यता मेरो बुढो र सोल्टी बहिनीहरूले चाहिँ खाना खाएर भ्याइसक्यो। अब हात पनि धुन पर्ने हुन्छ। खाना चाहिँ कस्तो लाग्यो होला है?
एकदम मिठो,
मिठो छ,
ढेँडो मिठो भयो?
सबै मिठो, स्वादिष्ट,
धेरै मिठो, ढिँडो मिठो, भात मिठो,
सबै अर्ग्यानिक भएर एकदम मिठो भयो।
ल भन्दै
नेपालभरिको खाना छ।
पूर्वदेखि पश्चिमसम्मको
दाल मुस्ताङ, ढेँडो इलाम, भात पोखरा, माछा पोखरी,
पोखरा।
ल
पारा फुलबारी।
ल भन्दै अब आजलाई चाहिँ यति नै। यो चाहिँ माथि भएको भएर अझै तलै जाँदै रहेछ, बढ्दै। ओ my God, कति इन्च छ खै देखाउनु त सर्लक्क रे। ए आमा, अझै चिचिलाहरू कति औषधि छर्नु पर्ने रहेछ, किरा लागेछ नि यहाँ त। भयो, धेरै हुन्छ हो।
यहाँ पनि एउटा रहेछ, यसलाई चाहिँ कोर्नु नै पाएन नदेखेर।
काउली काउलीको फुल फुल्दैछ यतिखेर त।
ल भयो।
ओहो, काउली त कति खाइ हुन्थ्यो होइन। ओ सलाद सागहरू पनि अहिले त ठुलो भइसक्यो, राम्रो भएछ। उतै राखेर केलाएर अनि कुखुरालाई दिने नि, आफूले खाने जति लिएर आउने। भेन्टा काँक्रो त चिसोले तल तल खुम्चिँदै गइसक्यो। चिचिलाहरू कति झरिसक्यो। ऊ एउटा चिचिला रहेछ यहाँ, यत्रो छ एउटा, खतम भयो। शीतले त केही पनि हुनै नदिने नि। जाडोमा तातो तातो ढेँडो खाना खाइयो। अनि बारीमा अलिकति तरकारीहरू थियो, भेन्टाहरू सागहरू यताउता टिपन टापन गरियो भरेको लागि। अनि एकैछिन अब बस्ने बेलामा यसो धुप पनि बाटौँ भनेर यता धुप बाँड्न लागिरहेको छु। सबै यो सुक्पाहरू, यो चाहिँ अब बजारबाटै किनेर ल्याएको यो सुक्पाहरू मिसाएँ। अनि यो चाहिँ अस्ति मैले उता पोखरा थाक पहाड घर थाकबाट ल्याएको के अरे पातीको फुल हो। यो हामीले चाहिँ ओखलमा कुटेर यतिको बनाएको छ। यो पनि यसरी मिसाएर मैले धुपको लागि भनेर लिएर आएको, यसरी मिसाएर अब बनाउने। एकदम जाडो छ, एकदम जाडो छ, कस्तो चिसो बढ्दै गएको छ। अब फेरि अनि मैले यसमा चाहिँ साल धुप पनि लिएर आएको थियो, आफूले नै ओखलमा कुटेर, कस्तो रबड पनि हात काटेर के निकाल्दै नमिल्ने, ओखलमा कुटेर यो पनि थोरै राखेको छु। यसरी साल धुप अलिअलि मिसाउने, यसको सेन्ट जान्छ। अनि यो है कपुर, कपुर पनि मैले यसरी, कस्तो सजिलो हुने रहेछ कि यो कपुर त फोर्नलाई। अनि यसरी मिसाउने कपुर पनि मैले 3 पिस तोडेर मिसाएँ, कस्तो मङमङ बास्ना आइरहेको छ। ओहो, यसलाई पनि यहीँ राख्नुपर्छ। यतै मसँग यति धेरै छ धुप बाँड्ने कागज, अनि यता यो सिप्पाहरू छ। अनि यो चाहिँ अब जति जति बनाउँछु त्यति त्यति मिसाउँदै जाने, अलिकति अझै थप्नु पर्यो। कस्तो बास्ना छ। अब भन्दै म चाहिँ धुप बाँड्नेतिर लाग्छु। फेरि बेलुका खाना पकाउनु पनि फेरि हतार हुन्छ। पुस फासफुस भने जस्तै हो, काम गर्दा गर्दै दिन गएको थाहै नहुने रहेछ यो पुसको महिना चाहिँ। भन्दै अब म चाहिँ धुप बाँड्नेतिर लाग्छु। यता तातो पानी पनि रेडी बनाएर राखेको छु, जाडो भएर के खानालाई राम्रो त बाँड्न त जान्दिनँ, अब आफ्नो यहाँ घरमा काम चलाउँ। अर्ग्यानिक पातीको फुलको धुप बाँड्दैछु। मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्छ पुरा हेरिदिनु भएर लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। अनि साथै यसरी नै सधैँ माया पनि गरिदिनु होला भन्दै मेरो आजको भिडियो पनि यही नै अन्त्य गर्न चाहन्छु। फेरि अर्को भिडियोमा छिट्टै भेट्ने बाचाका साथ बिदा हुन्छु। बाई। स्वस्थ रहनुहोला, निरोगी रहनुहोला मेरो साथीहरू।